गाउँघरको अर्ग्यानिक सुँगुर। ओइ उठ उठ उठ, पुरा खाएर सुतेको रहेछ। उठ, कत्रो छ हेर्नु त। आम्मामा गाउँघरको सुँगुर, वा गाउँघरको बाख्रा। ओइ अहिले चाहिँ पानी पऱ्यो, यिनीहरूलाई खोरभित्रै राख्नुभएको रहेछ। 80,000को खसी हो, 80,000को मात्रै हो। तपाईँहरूलाई अर्ग्यानिक ठाउँ देखाउँ भनेर चाहिँ गाउँघरको यो केराबारीहरू अनि यो यसरी पाखामा रहेको खेतबारीमा यसरी धान रोपेको देखाउनु भनेर चाहिँ म आएको। यहाँनिर चाहिँ दामी भइसकेको रहेछ। अनि गाउँघरमा चाहिँ यसरी केरा त प्रशस्तै हुन्छ नि हो। केरा त हेर्नु त कस्तो दामी दामी छ, वरपार छ क्या पर परसम्म। तपाईँहरूलाई म अर्को कुरा पनि देखाउँछु। गाउँघरमा फल्ने अर्ग्यानिक होक्से भनेको यो हो। होक्से अमिलो, यसलाई भोकुटी पनि भनिन्छ। हाम्रो यहाँबाट के हेर्छौँ भन्दाखेरि हाम्रो गाउँ सट्ट यहाँ माथिबाट तल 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 तलसम्म, यहाँ पारी चाहिँ हाम्रो लालजोडा सहर। यो साथीहरू यहाँ तल चाहिँ हामीले धान रोपिसकेको छौँ है। अनि अहिले चाहिँ त्यसको लागि हामी तलनिर पुच्छारमा चाहिँ थोरै बिउले पुगेन, अनि अर्को ठाउँ हामीले मागेको छौँ बिउ। अनि त्यसको लागि अहिले हामी जाँदैछौँ बिउ खानको लागि। हे लड्सी साथीहरू हेर्दै जाउँ। अनि सन्चै हुनुहुन्छ होला सबैजना। फेरि पनि आज तपाईँहरूलाई यो मेरो नयाँ दिन नयाँ भिडियोमा स्वागत छ। तपाईँहरूलाई के कस्तो भिडियो लाग्छ आजको, कृपया अन्तिमसम्म हेर्दै जानु होला। म तपाईँहरूलाई धानको बिउ खालेर काम गरेर देखाउँछु। अनि मगर्नी डल्ली चाहिँ अगाडि हिरोनी भएर, आमामा हिरोनी कि जिरोनी भन्छ तिमीलाई? जिरोनी भन्छ होइन?
यस।
अनि मान्छे भन्दा ठुलो ठुलो डोको बोकेर आम्बो यत्तिको चाहिँ हुनु पऱ्यो है कामदारी। यता हेर त, अनुहार पनि देखाइदियो त।
यो पानी साह्रो तातिन्छ गम्बुटमा।
हैरान भइहाल्छ नि त्यो, सेवा गर न हाम्रो साथीहरूलाई। यता
एकछिन हौ।
आम्बो भ्याइन भाइ हो।
सेवा मिजो, welcome back to my Chetan भ्लगमा आइसकेँ म मगर्नी डल्ली है।
अँ
हजुरहरूलाई welcome छ म चेतनको भ्लगमा।
आम्मा बोल्नु पनि आउँदैन हौ, बोल्नु पनि आउँदैन क्या उसलाई त, गाह्रो छ हौ, गाह्रो छ।
तिमी आउनु खोज न त, के कुरा
सुन्नु न के भन्दैछ। अनि हाम्रो सिँचाइ पानी हेर्नु त यस्तो दामी आइरहेछ कि, वा वा वा, पानी पर्ला जस्तो भयो है, पानी पर्ला जस्तो भयो के, पानी पर्ला जस्तो भयो।
आधी आधी पाउँछ डोको।
चुप लागि बोक न, के को आधी आधी
अनि उसलाई रिसाउँछ नि फेरि, फ्याल्छु म।
त्यति डोको बोक्नु पर्ने होइन, के घाँडो मानिराखेको होला। हेर्नु साथीहरू, यो माथि देखिरहेको भ्यू चाहिँ समला डाँडा, वाउ क्या दामी हुस्सै लागिरहेछ। अनि यहाँमा ट्र्याक्टरले आज जोत्दैछ। यहाँनिर पुरा खडेरीले गर्दाखेरि नि केही पनि पानी छैन। हिजो अस्तिको दिनबाट मात्रै हल्का पानी परेर चाहिँ यहाँ माथि हिलाइराखेको छ।
अहिले हाल्न नि।
ल साथीहरू, अहिले चाहिँ च्याट्टसँगले बिउ फाल्ने ठाउँमा आइपुग्न लाग्यो। अनि यस्तो बाटो छ, पुरा हामी गइरहेको छौँ। पानीले चाहिँ पुरा हामीलाई डिस्टर्ब हानिरहेको छ है, पानी सिमसिम सिमसिम परिरहेको छ। अनि त्यसको लागि प्लास्टिक पनि छैन। अब पानी पानीमा हामी पुरा बिउ फाल्नुपर्ने हुन्छ जस्तो छ। अब बिउ फाल्नुपर्ने चाहिँ ट्याक्कै यहीँ तल है, यहाँ तल कहाँनिर हो। योचोटि के भइदियो भने बिउले पुग्दैन क्या, हाम्रो चाहिँ कम भयो। अनि यसरी छिमेकीहरूसँग पुरा माग्नु परेको छ बिउ हो। बिजोग बिजोग योचोटि लगभग हामी बिउ माग्नको लागि घरदेखि 200-300 किलो ए 3 किलोमिटर टाढो आएको छौँ क्या हामी, त्यस्तो धेरै टाढो। अनि यो चाहिँ माथि दिवसको घर जाने बाटो। अनि यहाँ पुरा अहिले बाटोमा हाने रहेछ, दामी तरिकाले झार मरिरहेछ। तपाईँहरू यसरी गाउँघरको बाटोमा हिँड्नु भएको छ कि छैन कमेन्ट गर्नुहोला है सबैजनाले। ए यहाँ तल रहेछ बिउ, तल लेखेतिर लागे म चिठी झ्याम्टा बोकेर कि कसो हो? यति मात्र बिउ ए रहेछ त। अनि बिउ रहेछ है, रहेछ है, रहेछ है साथी। आमामामा दामी, यति धेरै उब्रेको रहेछ बिउ। आमामामा यहाँ त्यस्तै छ, यहाँ तल त्यो सकेको रहेछ, यहाँ माथि। अनि के गर्नु, कहाँ जान्छौ? अहिले म चाहिँ बिउ नउखालेर यहाँ माथि तपाईँहरूलाई अर्ग्यानिक ठाउँ देखाउँ भनेर चाहिँ गाउँघरको यो केराबारीहरू अनि यो यसरी पाखामा रहेको खेतबारीमा यसरी धान रोपेको देखाउनु भनेर चाहिँ म आएको। यहाँनिर चाहिँ दामी भइसकेको रहेछ। यो चाहिँ दिवसहरूको हो क्या धान। हाम्रो त हिँड न हिँड, हाम्रो त हिजो अस्ति भर्खर मात्रै रोपेको, यतिको त कहिले हुने हो अब थाहै छैन क्या हो। अनि गाउँघरमा चाहिँ यसरी केरा त प्रशस्तै हुन्छ नि हो। केरा त हेर्नु त कस्तो दामी दामी छ, वरपार छ क्या पर परसम्म। हाम्रो ठाउँमा चाहिँ केरा बवाल फल्छ, खतरै फल्छ। तपाईँहरूकोतिर त अब किनेर खानुपर्छ, के गर्नु त। हेर्नु है केरा हो दामी फलिरहेको छ। केराको त बगानै छ नि त यहाँ त। उकालो हिँड्नुपर्छ है यहाँनिर चाहिँ थोरै। अलिक माथिबाट तपाईँहरूलाई म भ्यू देखाउँछु, लालढुङ्गाको भ्यू देखाइहाल्छु है म तपाईँहरूलाई डाँडाको साइडबाट क्या। दिवस ए कता गयो नाना? ए बिउ खानु पो आयौँ हामी त नाना। होइन पर्दैन, यहाँ टोइलेट पो एकछिन आएको नि। हुन्छ ल, टोइलेट नगर्ने मान्छे जङ्गलमा जोक्काले खान्छ अरे। जाउ जाउ यहाँ पर छ। यो चाहिँ जङ्गलको छेउमा एकान्त घर, एक मात्र एउटा मात्रै घर छ है। तपाईँहरूलाई म यहाँको सब टोटली भ्यू देखाउँछु। यो हाम्रो जङ्गल भनेको चाहिँ लालहेला वन समुदाय हो।
तिम्रो चप्पल देऊ त।
वाक्कै नै वाक्कै नै कसम भनेको वाक्कै हो। त्योसँग जाँदा के हुन्छ अरे?
अनि कसरी हुन्छ?
साइको
पानी ल्याइदेऊ अब।
भुत्र ल्याइदिन्छु घन्टा जस्तो पानी भएर। तिम्रो नोकर हो म? अलिक हुन्छ नि यार इज्जत।
अनि यहाँनिर सुँगुर हेर्नु है, यहाँ गाउँघरको अर्ग्यानिक सुँगुर। ओइ उठ उठ उठ, पुरा खाएर सुतेको रहेछ। उठ, कत्रो छ हेर्नु त। आम्मामा गाउँघरको सुँगुर। वा ओइ पर, यस्तो हुन्छ गाउँघरको सुँगुर। अनि यहाँनिर चाहिँ यता चाहिँ फेरि बाख्रा, गाउँघरको बाख्रा। ओइ अहिले चाहिँ पानी पऱ्यो, यिनीहरूलाई खोरभित्रै राख्नुभएको रहेछ। 80,000को खसी हो, 80,000को मात्रै हो। ल यस्तै हुन्छ है गाउँघरमा। यो भनेको चाहिँ तपाईँहरूलाई अघि नै मैले भनिहालेँ, जङ्गलमा मात्र एउटा मात्रै घर छ, एकान्त ठाउँमा एकदम सुन्दर है। तपाईँहरूले देख्न सक्नेछ हाम्रो गाउँ चाहिँ यहीँ पर हो। सट्ट यो चाहिँ हाम्रो गाउँ है लालझोडा। यो चाहिँ यता हाम्रो किराखोरा भन्छ, यहाँबाट देखिने भ्यू। तपाईँहरूलाई म अर्को कुरा पनि देखाउँछु, गाउँघरमा फल्ने अर्ग्यानिक होक्से भनेको यो हो। होक्से अमिलो, यसलाई भोकोटे पनि भनिन्छ हाम्रो ठाउँतिर चाहिँ। तपाईँहरूकोतिर के भनेर चिन्नुहुन्छ? अब यो अलिक महिना पछाडि बब्बाल हुन्छ यो होक्से अर्ग्यानिक। बास्ना कस्तो मिठो गनायो हेर्नु है। ल यहाँनिर आँपको बोट यताउता, यहाँबाट चाहिँ सबै केरा बगानै बगान छ। यहाँनिर मात्र एउटा घर, अनि यो चाहिँ भोगोटे। अनि यहाँबाट सुई सुई टक्क टक्क हामी जान्छौँ। यहाँबाट के हेर्छौँ भन्दाखेरि हाम्रो गाउँ सट्ट यहाँ माथिबाट तल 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 तलसम्म, यहाँ पारी चाहिँ हाम्रो लालझोडा सहर सुन्दर देखिँदो रहेछ नि त। पारी भनेको चाहिँ त्यो माथि देखिएको सबसे अग्लो डाँडादेखि पल्लोपट्टि अलिक पर चाहिँ रमिते डाँडा, अनि त्यहाँ टेन्ट टाउन हो सट्ट। त्यहाँबाट उँधो उँधो त्यहाँभन्दा पल्लोपट्टि चाहिँ उल्लाबारी मधुमल्ला है
कान्छीहरूको त उता ट्र्याक्टर होला नि कि गोरु लाउने? हाम्रोमा त गोरु
अरू प्रायः त ट्र्याक्टर लाउँछ नि त्यहाँ।
ए कान्छा बस्ने है कान्छा।
एकैछिनमा।
हुन्छ।
अनि त्यति सानो पो कान्छा?
अँ यसलाई नै अनि 80,000 पर्छ।
लु झन् सानो, त्यो मोबाइल भन्दा सानो, त्यसको दाम चाहिँ धेरै।
अँ अँ यसले त फेरि फोटो भिडियो मात्रै बनाउँछ के।
अनि कान्छा, अनि यसले ऊ फोन उता हुँदैन, फोनमा बोल्नु।
अँ यो फोटो भिडियोको लागि।
ए लु
यो चाहिँ बाम हो।
अँ कान्छा, बेलुका के को तिउन खानु? यहाँ बामोको लिएर भान्सा पनि मिल्दैन कि, फकाउँदा फकाउँदैछ कान्छा।
ए यी लौ, यी केरा खाऊ, यी केरा खाऊ, ज्यान बनाऊ लु। ए आम्मामा गाउँघरको त के हो, बाख्राले केरा धरी नि खाँदैन, बाख्राले नि खाँदैन यार गाउँघरको। ए ल नलडी खाऊ, अहिले त पुरा बाँच्दै खाँदैछ त यिनीहरू। बाख्राले नि खाँदैन हौ केरा त गाउँघरकोले त। मिठो मिठो गरी अहिले चाहिँ खान थाल्यो है। कस्तो फाइट पर्दै खाएको यिनीहरूले, मिठो गरी खाँदैछ हो,
अन्त
झन्डै खानु मान्दैन गाउँघरको।
माउ भन्दा त कान्छा, तर अब लगानी धेरै चाहिन्छ। माउ पाउ र पाँच पौडा जति
अँ हो नि, पालेर अलिक मोटाएर बेच्दा हुन्छ होइन।
मैले त्यो 500 रुपियाँमा, 5000मा किनेको त्यो रातो, अब दसैँतिर बेच्नु पऱ्यो भन्दा कहाँ होला, त्यो लाग्छ होला।
केटा केटी
बोका म त त्यो दुई माउ छ, तिनीहरू पनि हिउँदोमा मासु कटाएर बेसी कटाएर बरु बाउ बाउको किन्नु पऱ्यो भन्थ्यो तर त्यो त मुखले 50,000को नबनी चाहिँ अलिक चाहिन्छ।
दाइ के गर्दै हुनुहुन्छ? यहाँदेखि चाहिँ हो कि लालझोडाको भ्यू हेर्ने भने यहाँ पर चाहिँ लालझोडा हो ट्याक्कसँगले। अहिले चाहिँ अघिको भन्दा दामी देखियो, अहिले घाम आयो नि त। वाउ, ल बस्नु ल दाइ। हजुर दाइ देख्नुभयो होला गाउँघर भनेको चाहिँ यस्तै हो। अनि अहिले चाहिँ यहाँनिर केरा सेरा खाएर है, केरा बगानमा केरै खाइयो आज, अनि चिया पनि खाइयो। अब म माते केरा र चिया मिसेपछि आइया अहिले चिप्ली लडिन्छ कि जस्तो डर लागिरहेको छ यहाँ, पुरा चिप्लो बाटो।
अमलाको बोट हो नि।
अँ कान्छी तल्ला तल्ला फल्छ, त्यतिकै नाश हुन्छ।
बजारमा भन् त त्यो पनि बिक्री हुन्छ। हजुर आची यो
त्यो पहेँलो अमला,
यो त अर्कै खालको अमला हौ,
हजुर, यसको त अनि अचार सचार के लगाइहाल्छ नि, बिक्री भइहाल्छ,
पहेँलो अमला त्यो हरियो त होला, त्यो पहेँलो त किन्दैन होला।
किन्छ त पनि।
दुनियाँ त अनि त्यत्तिकै नाश हुन्छ त अनि।
अचार बनाएको जस्तो।
गाउँघरमा जे पनि फलिहाल्छ, बिक्री हुँदैन, प्रशस्तै हुन्छ।
यो चाहिँ लान्छ दबाई नै हो यो त।
यो हरियो खालको चाहिँ बिक्री हुन्छ भनेर किन्दै थियो। दुनियाँ त्यो पहेँलो त त्यतिकै नाश हुन्छ। खाने मान्छेहरू किन्ने
पहिलाको जस्तो खाँदैन नि आजकलको नानी बाबुहरूले।
त खाँदैन, मान्दैन।
हो। पहिले पो हाम्रो पालामा यस्तो त बोकेर खोजी खोजी कुदिन्थ्यो,
उहिले त जे बर्तन बच्चाले खाने चल्छ अहिले त त्यही बजारको त्यो त्यस्तोहरू मात्रै, त्यो पनि आज एक थोक पऱ्यो, भोलि एक थोक पऱ्यो।
रमपम चाउमिन थुक्पा भन्ने दाइ खाँदै खाँदै।
ल साथी, ल ओके साथी, मैले चाहिँ ट्याक्कसँगले हामीले बिउ खालिसक्यौँ। दुई डोको झन्डैले चाहिँ पुगेन है, धेरै बोक्न सकिँदैन, भरे थिचेर भारीले थिचेर हामी मऱ्यौँ भने के गर्ने भन्नु त होइन। अनि त्यही कारणले चाहिँ अब यो बिउ हामी धुन लागेको। यसलाई धोएर लाँदाखेरि चाहिँ सजिलो हुन्छ नि त, यसको फेद धुनुपर्छ। अब यो म धुन्छु, अनि त्यसपछि हामी जान्छौँ। यहाँ तल एक डोको पुरा धुनु हुँदैछ, अनि म चाहिँ यहाँ माथि छु है। Let's see, अब म धोइसकेपछि हामी भेट्नुपर्छ। ल ओके साथीहरू, टोटली हामीले चाहिँ बिउ धोइसकेको छौँ। अनि गम्बुट लाउनु नजाने केटीले यहाँनिर गम्बुट लगाइरहेको छ। के हो यस्तो पारा तिम्रो भन त?
रिस उठेर किन बोल्नु? रिस उठेर
आची ठुलो भारी बोक्छौ नि फेरि।
यही बोक्छु,
उसले यो यताको ठुलो बोक्छ अनि म सानो बोक्छु। सबसे ठुलो कसले बोक्छ भन्नु त, कसले बोक्छ सबसे ठुलो?
तिमीलाई बोक्छ।
मगर्नी डलीले बोक्छ, म त बोक्दिनँ। यत्रो यत्रो ठुलो स्वर गराउने चाहिँ को? तिमी होइन? बल धेरै भएको केटी।
तिमी चाहिँ किन अघिदेखि टोइलेट जाउँ न भन्दा नि टोइलेट नगई जङ्गल आएको मान्छे टोइलेट खोज्छ भन्थ्यो क्या। अनि त्यो टोइलेट आएपछि टोइलेट खोज्छ, त्यो जङ्गल खोज्नु
लु भारी लगाउनुहोस् त, लु
कति छ पानी है।
नाम्लो भित्र है।
त्यस्तै हो त्यो भारी तिम्रो न मेरो, तिम्रो भारी तिम्रो।
अब योचोटि त हामीले धान फलाएर त ढुट्टै गर्ने पर्यो नि है।
अँ
आमामा, हामी धान पनि बेच्छौँ होला हौ योचोटि त।
अँ
ओइ कति साइज आउँदैछ, कतिको देखिँदैछ फुल?
अँ दामी देखिरहेको।
आम्बो, ल अब हामी घर फर्किन्छौँ है। ओके, तपाईँहरू हेर्दै जानु होला। अब भरे मगनी डल्ली चाहिँ बाटोमा लडे पऱ्यो भने अब भरे यहाँ सुन न,
म एउटा कमेन्ट।
अरे माँ, ये सब मुझे मार दिया। तेरे उसको पंगा लिया तो मुझे काट दूंगी तुमको, मुझसे पंगा मत लेना। अरे माँ, शनि बाबा लुई लुई लुई, शनि बाबा लुई लुई। मुझसे पंगे मत लेना शनि बच्चे के बच्चे भुसुड़ी के कहीं के तू मुझे
ल फेरि फेरि
क्या बताया? अरे वाह, बाबा लुई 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 बाबा लुई लुई लुई, पट्टङ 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 पट्टङ। नानु नानु चाहिँ के तारे
बाहुबली।
के तारे साह्रै भारी बोकेको
ओए तर सबैमा त घरसम्म पुगिन्जेल त पुरा मुते जस्तो हुने रहेछ। ओके लु हिँड।
दुर्गामै।
ओए तुरुरुरुै झर्दैछ त अनि पानी त हो।
हेरौँ लु पछाडि पछाडि हेरौँ।
ए
लु पानी चुयो है, बिजोग भयो त हौ यहाँ त।
हो लु हिँड। ओके, मैले भारी बोक्दा कस्तो देखियो पुरा, तर चुहिराखेको छ पुरा। अब त्यो पानी हुन्छ नि बिउ धोएको त उसको फेदमा थिएछ। अब हामी गयौँ। योचोटि चाहिँ हामीले खतरै धान फलाउँछौँ होला होइन ट्याक्सी? ल ट्याक्कसँगले हामी चाहिँ यहाँनिर एकछिन बिसाइदिएको। ल यो चाहिँ हाम्रो गाउँको बिचबिच टोल पर्छ, बिचबिच भएको। अनि यहाँनिर हाम्रो बारी, अनि यो चाहिँ हाम्रो किराना पसल क्या गाउँको, यो चाहिँ ख्याम किराना पसल हो। अनि यहाँनिर चाहिँ मङ्गलबार थुक्पाहरू खाजाहरू बन्ने गर्छ। देख्न सक्नुहुनेछ माथि बादल राखिरहेको छ भने यता चाहिँ छैन, यो भागमा लाग्दैन नि त, किनकि यो
सेनदाङले के भन्दैछ? सेनदाङले
खै चेतन काका के भन्दैछ यसले।
कसलाई भन्छु
माथि चाहिँ हाम्रो समला डाँडा हो क्या, यो चाहिँ निकै हाइटीमा छ नि त, त्यहाँ माथि चाहिँ हुस चाहिँ भइरहेको छ। यो चाहिँ हाम्रो मुनि मुनि भएकोले चाहिँ यहाँनिर खासै लाग्दैन।
खै तिमी पनि जानु पर्दैन?
के अरे यो चाहिँ के लगाएको यहाँ त?
स्टिकर नि के लाउनु र?
यता हेर्न, यता खोइ लगा न, यता हेर, अलिक मजाले टाँसिएन
भाइ लड, अब भाइ लड, भाइ लड। अब भाइ
एकछिन। ओ साम्बा, ओ साम्बा, अनि माथिल्लो भाइ के पो सानो फुच्ची, केटीको नाम प्रीति।
म फुटबल प्लेयर हो।
प्रीति किपर, साम्बा सुटर।
प्रिति होइन हौ, एन्जिला, एन्जिला किपर।
ल ए एन्जिला, ल ल ल ल ल ल ल साम्बा साम्बा, ओए हुटिङ लगा साम्बालाई। गोल छिटोले त। अब बोइज खेलाडीहरूको नाम के पो छ इन्टरनेसनलको? ल खिच त। रोनाल्डो अनि अर्को के पो?
मेसी।
मेसी। को मेसी? ए यहाँबाट खिच त ल, हाम्रो सुट हुँदैछ ल, खतरा है।
अनि यता भिडियो
मलाई नि देखाउ न, मलाई नि देखाउ।
कुन रोनाल्डो कुन मेसी?
को पो तिमी मेसी? ए रोनाल्डो। ल छोडा त्यहाँ,
हाने
ल छोडा गेन्जी।
मेसीलाई हान है अब के मेसी है।
ल उडो हो उडो, गोल भएन यो।
यस्तो हुन्छ नि फुटबल प्लेयर 9 नम्बरले त।
म सिउ निहुराएर आएर है।
अँ
ल म किपर बस्छ त्यहाँ। के गर्छ यो केटा?
आउँदैन पनि
ल फ्याक।
बुहारी।
ल ल ल ल
तेन्जी छोड्नु है, तेन्जी बोलायो मलाई।
केन्जीलाई उता त
यस्तो पाराले त कहिले घर आइपुग्छ? तल पनि फर्किन्छ।
यो
एक घन्टा।
हौ
ओ ताली ताली यस्तो आलु लाग्यो गोल चाहिँ फेरि हावा
भुगो
केमा लाग्यो?
लास्ट एकचोटि
हात मड्क्यो।
जा काले ओइ जा त।
फिलामा लाग्यो।
लाग्यो तिम्रो प्र्याक्टिस हो,
तिम्रो प्र्याक्टिस।
पावर आउँछ ल। झन्डै झन्डै भयो यार। ओइ त खतरै किपर छ कि क्या हो यार, घरतिर जान्छ त सिधा हानेको बल्ने।
अब फेरि कहाँ जान्छ? गयो घेरा घेरा। एकछिन आऊ छोडा।
रुखमा दशा लाग्यो मलाई ठिक। अहिले चाहिँ हामी हेर्नु यस्तो बाटोबाट गइराखेको छौँ घर। अनि तपाईँहरूलाई म अर्को कुरा भन्न चाहन्छु कि यहाँ सुन्नु है, साइडमा यस्तो खालको एउटा किरा कराउँछ क्या यो बर्खा टाइम, कस्तो मजा लाग्छ मलाई चाहिँ सुन्नु। ओभर र्याउ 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 गर्छ अनि मलाई बर्खाको भाइब्स दिइहाल्छ यस्तो किराहरूको कराइले नि।
युएसको मम्मी कति मिठो बोलेको हौ।
मोहनी नै लाग्यो।
अँ हौ। अँ thank you. अहिलेसम्म त यो गाउँमा यति मजाले त बोल्ने कोही पनि छैन। दुबईदेखि